अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय श्रोताबिनहरू, आज 18 रजब 1442 हिजरी संवत तदनुसार 4 मार्च 2020 ईस्वी संवत नेपाली क्यालेन्डर अनुसार फाल्गुन 20 गते 2077 साल बिहिबारको दिन जनक नन्दनी एफएम 95.5 मेगाहर्जमा सदाय हक अर्थात् सत्यको आवाजको नेपाली प्रसारण रेडियो र इन्टरनेटको माध्यमबाट सुनेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई म कार्यक्रम सञ्चालक मोहम्मद मुस्तकिम मदनी नाइनो अभिवादन टक्राउँदै इस्लामिक तरिकाबाट हार्दिक स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। श्रोताबिनहरू, तपाईहरूले प्रत्येक दिन यसै समयमा प्रसारण हुँदै आइरहेको कार्यक्रम सदाय हक उर्दू भाषाबाट लाभ लिँदै आइरहनु भएको छ। तर आज बिहिबारको दिन तपाईहरू समक्ष नेपाली भाषामा कार्यक्रम प्रसारण गर्न गइरहेको छु। यस कार्यक्रम प्रसारणलाई अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। म कुरानको वाचन अर्थात् तिलावतबाट पवित्र कुरानको तिलावत पश्चात अन्सर नेपालीको रचना र उनैको आवाजमा एउटा हम्द अल्लाहको स्तुति र गुणगान सुन्नुहोस्, जसको बोल हो मेरो अल्लाह सम्पूर्ण करतार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ, जसको साझा न कोही सृजनहार छ।
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। इस्लामको सन्देश। मेरो अल्लाह सम्पूर्ण कर छ, मेरो अल्लाह सम्पूर्ण करतार छ, जसको साझा न कोही सिर्जनहार छ। मेरो जीवन शरीयतको अनुसार छ, मेरो जीवन शरीयतको अनुसार छ। धर्म इस्लाममा धेरै उपकार छ। मेरो अल्लाह सम्पूर्ण करतार छ। सारा पर संसार अल्लाह लागेका छन्, सारा पर संसार अल्लाह लागेका छन्। मेरो उपासना मूल आधार छ। मेरो अल्लाह सम्पूर्ण करतार छ। धर्म इस्लामको यही सन्देश हो, धर्म इस्लामको यही सन्देश हो। शान्ति र दया हाम्रो संस्कार छ। मेरो अल्लाह सम्पूर्ण करतार छ। धार्मिक भावनालाई रक्षा गरौँ, धार्मिक भावनालाई रक्षा गरौँ। मानव सम्मानमा सबैलाई उद्धार छ, जसको साझा न कोही सिर्जनहार छ। आफ्नो जीवनमा अल्लाहलाई भक्ति गरौँ, आफ्नो जीवनमा अल्लाहलाई भक्ति गरौँ। मर्ने पश्चात अंसर न संसार छ, मर्ने पश्चात अंसर न संसार छ। मेरो अल्लाह सम्पूर्ण करतार छ, जसको साझा न कोही सिर्जनहार छ।
आदरणीय श्रोताबिनहरू, आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा पाहुना साउदी अरब स्थित अल अहसा दावा सेन्टर नेपाली विभागमा दावत र अनुवादको कार्यमा कार्यरत आदरणीय धर्मगुरु अफरोज आलम मदनीज्यू हुनुहुन्छ। म शेखज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया मञ्चमा आई हाम्रा प्रिय श्रोताहरू माझ दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको विषय हो नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरणका फाइदाहरू। आदरणीय श्रोताबिनहरू हो, त ल सुन्नुहोस् उहाँको प्रवचन।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खातिमिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम कुल अतीउल्लाह वर रसूल फ़इन तवल्लौ फ़इन्नल्लाह ला युहिब्बुल काफिरीन। वजाअ फिल हदीस अन अबी हुरैरह रज़ियल्लाहु अन्हु अन्न रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम क़ाल कुल्लु उम्मती यदखुलूनल जन्नह इल्ला मन अबा। क़ालू या रसूलल्लाह वमन यअबा? क़ाल मन अताअनी दखलल जन्नह वमन असानी फ़क़द अबा। अखरजहुल बुखारी। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्मानजनक अभिभावक, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज को यस कार्यक्रममा मेरो बोलीको विषय हो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम को अनुसरण, अर्थात् हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेश निर्देशको पालन। अल्लाहले पवित्र ग्रन्थ कुरआनमा भन्नुभएको छ कि अतीउल्लाह व कुल अतीउल्लाह वर रसूल, कि हे नबी भनिदिनुस् कि तिमी अल्लाहको र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लम को आज्ञा पालन गर, आज्ञा पालन गर, यो अल्लाहले आदेश दिनुभएको छ। त्यसपछि भन्नुभयो फइन तवल्लौ, कि यदि तिनीहरू यो कुरा मान्दैनन् भने फइन्नल्लाह ला युहिब्बुल काफिरीन, यिनीहरू यो कुरा चाहिँ मान्दैनन् भने अल्लाहले पनि काफिरहरूलाई प्रेम गर्दैनन्। भन्नाले जसले अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण, अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आज्ञा पालन गर्दैन, त्यो वास्तविकमा अल्लाह को मायालु हुन सक्दैन, अर्थात् अल्लाहले त्यसबाट प्रेम गर्नुहुन्न, त्यो काफिर मध्येको हुनेछ भन्ने अल्लाहले यस आयतमा संज्ञान दिनुभएको छ। र यो आयत चाहिँ सुरा आल इमरानको आयत नम्बर 32 रहेको छ। यसैगरी नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नु यो आयतबाट प्रष्ट भयो र बारम्बार कुरआनमा अल्लाहले अनेकौं ठाउँमा अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आज्ञा पालन गर, अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आज्ञा पालन गर भनेर बारम्बार कुरआनमा आएको छ। किनकि अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आज्ञा पालन नगर्नु जेलसम्म व्यक्तिको न त संसारिक जीवन सफल हुन सक्छ, न त परलोकीय जीवन सफल हुन सक्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदीस, बुखारीको हदीस हो, अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुल्लु उम्मती यदखुलुनल जन्ना, कि मेरा सम्पूर्ण अनुयायी स्वर्गमा जानेछन्, स्वर्गमा जानेछन्, सम्पूर्ण अनुयायी स्वर्गमा जानेछन्। इल्ला मन अबा, त्यसबाहेक जसले मेरो इन्कार गर्यो। भन्नाले जसले मेरो इन्कार गर्यो त्यो चाहिँ स्वर्गमा कदापि जान पाउँदैन। सहाबाहरू पनि चकित भएर सोधे, कालु या रसुलल्लाह व मन याबा, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, किनकि यो हदिस सहाबाहरूको बीच अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्न लाग्नु भएको थियो। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमसित सहाबाले सोधे, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, कसले हजुरको इन्कार गर्नेछ? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नाले इन्कार भनेर तपाईले हजुरलाई मान्दै मान्दैन भन्ने। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि कुरो यस्तो छैन। संक्षिप्तमा छोटकरीमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन अताअनी दखलल जन्ना, जसले मेरो आज्ञा पालन गर्यो, मेरो अनुसरण गर्यो, मैले गरे जस्तै गर्यो, दखलल जन्ना, त्यो अवश्य स्वर्गमा जानेछ। वमन असानी फकद अबा, जसले मेरो आज्ञा पालन गरेन, मैले भने अनुसार त्यसले कुनै कर्मलाई चाहिँ गरेन, मैले गरे अनुसार त्यसले कुनै कर्मलाई, कुनै उपासना, कुनै इबादतलाई गरेन, त्यसैले मेरो इन्कार गर्यो। मलाई मुखले मानेर हुँदैन, हो हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम हाम्रो नबी हो, म नबी मान्छु, होइन। उहाँले दिएको आदेश र निर्देशनको पालना हुनुपर्छ। त्यो व्यक्ति बल्ल अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नेहरू मध्ये हुन जान्छ। तर यदि त्यसले नबीलाई त मान्छ कि हो वास्तविकमा अल्लाहको नबी हुन्, कलेमा पनि पढ्छ, तर नबी सल्लल्लाहु अलैहि वसल्लमले गरे जस्तै त्यसले कर्म गर्दैन, नबी सल्लल्लाहु अलैहि वसल्लमले नमाज पढे जस्तै त्यसले नमाज पढ्दैन, नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्ना सहाबाहरूलाई सिकाएको जस्तै बाटोमा त्यसले हिँड्दैन, त्यो व्यक्ति नबी सल्लल्लाहु अलैहि वसल्लमको वास्तविकमा इन्कार गर्नेहरू मध्ये पर्नेछ, जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस हदिसमा प्रश्न पार्नुभयो। थाहा भयो, यस कुराको ज्ञान यहाँ ज्ञात हुन्छ कि वास्तविकमा नबी सल्लल्लाहु अलैहि वसल्लमलाई कलेमा पढेर मान्ने र नबी मानिहाल्ने अथवा नबी मानिहाल्नाले व्यक्ति स्वर्गको बाटोमा हिँड्न पाउँदैन, अथवा स्वर्गको बाटो त्यो भन्न सकिँदैन कि त्यो स्वर्गको बाटोमा हिँडेको छ। बरु नबीको पालन, आज्ञा पालन जसले गर्यो, जुन प्रकार नबीले गर्नुभएको छ, जुन कुराहरूको आदेश हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको छ, त्यसै गरी त्यो आदेशलाई मानेर त्यसै तरिका र विधि विधान अनुसार त्यसले आफ्नो उपासना इबादत गर्यो भने त्यो बल्ल नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुयायी मध्ये ती अनुयायीहरू मध्ये हुनेछ जसको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मेरा सम्पूर्ण अनुयायीहरू स्वर्गमा जानेछन् भन्नाले स्वर्गमा जाने अनुयायीहरू मध्ये त्यो मात्रै पर्नेछ जसले नबी सल्लल्लाहु अलैहि वसल्लमले गरे जस्तै गर्छ, उहाँको सुन्नतको पालना गर्छ, उहाँले भनेको, उहाँले गरेको, उहाँले चाहिँ आदेश दिएको कुराको पालना गर्छ, त्यो व्यक्ति नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरणकर्ताहरू मध्ये पर्छ र त्यो चाहिँ स्वर्गमा जान पाउँछ। त आउनुहोस्, नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना, उहाँको अनुसरण गर्नुका केही फाइदाहरू प्रमाण समेत म तपाई समक्ष राख्न गइरहेको छु। तपाई माझ नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत, अर्थात् सुन्नत भनेको नबी सल्लल्लाहु अलैहि वसल्लमले जे गर्नुभएको छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले जे भन्नुभएको छ, नबी सल्लल्लाहु अलैहि वसल्लमको अगाडि जुन कार्य गरियो तर उहाँले चुप लाग्नुभयो, त्यसको विरोध गर्नुभएको छैन भने सुन्नत भनिन्छ, जसलाई अर्को रूप दिएर हदिस पनि भनिन्छ। त्यो नबी सल्लल्लाहु अलैहि वसल्लमको यस सुन्नतको पालना गर्नाले के को लाभ हुन्छ, फाइदा के के छन्, आउनुहोस् छोटकरीमा बुझ्दै जाउँ। नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना गर्नाले घृणित जुन विवाद छ, विवाद एउटा चाहिँ घृणित हुँदैन, कुनै कुराकानीमा विवाद एउटा वाद विवाद गरिहाल्ने भन्नाले सोधपुछ हुन्छ, त्यसपट्टि जाँदैन। बरु घृणित विवाद जसले व्यक्तिको मनबाट व्यक्तिलाई टाढा पारिदिन्छ, एक अर्काको शत्रु बनाइदिन्छ, एक अर्कै समूह बनाएर हिँड्नमा बाध्य बनाइदिन्छ, त्यस्तो घृणित विवादमा पर्नुबाट बाँच्न सकिन्छ र बचिन्छ यदि सुन्नतको पालना गरियो। किनकि सुन्नत नबी एक हुन्, विधि एउटै सिकाउनु भएको छ, भनाइ एउटै हो भने यदि सबै चाहनुहुन्छ कि हामीमा विवाद नहोस् अथवा म घृणित विवादपट्टि नलागौँ भने नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना गर्नाले यो कुरो प्राप्त हुन्छ। र यसै गरी इस्लाम धर्मबाट वञ्चित हुनु अर्थात् टाढा हुनुबाट बाँच्न सकिन्छ सुन्नतको पालना गर्नाले। किन? किनकि अल्लाहले भन्नुभएको छ वा अतिउल्लाह व रसूलह वला तनाज़उ फतफशलु व तज़हब रिहुकुम वस्बिरु इन्नल्लाह मअस साबिरिन। सूरा अनफाल आयत नम्बर 46 मा रहेको छ यो कि अल्लाहको र अल्लाहको रसूलको आज्ञा पालन गर, तिमी उहाँको अनुसरण गर, वला तनाज़उ र आपसमा तिमी विवाद नगर। यदि अल्लाह र उनको रसुलको पालनापट्टि लाग्छौ भने विवादबाट बाँचिहाल्छौ। वला तनाज़उ, आपसमा विवाद नगर। अल्लाहको रसुलले जे भन्नुभएको छ प्रमाणित छ सही हदिसबाट, यसमा आइहाल, विवाद समाप्त हुन्छ, विवादपट्टि नजाऊ, विवाद आपसमा नगर। विवाद गर्नाले भन्नुभयो कि अल्लाहले भन्नुभयो फतफशलु व तज़हब रिहुकुम, अन्यथा अर्थात् विवाद गर्नाले यदि अल्लाह र उनको रसुलको पालना गर्दैनौ, आज्ञा पालन गर्दैनौ भने विवादपट्टि जान्छौ र विवाद गर्नाले तिम्रा चाहिँ तिमी कायर हुन चाहिँ कायर बन्ने छौ। फतफशलु, तिमी कायर भइहाल्ने छौ, तिम्रो मनमा दृढता आउँदैन, तिम्रो मनमा चाहिँ तिम्रो मन दह्रो हुन सक्दैन, किनकि विवादमा परे यो गरौँ यो गरौँ यो गरौँ यो गरौँ पट्टि लाग्न थाल्छौ। फल्ना मौलवी साहबले यो भन्न थाल्नु भएको छ, फल्ना धर्म गुरुले यो चाहिँ भन्नुभएको छ, यो उहाँको पालना गर्ने, उहाँको मान्ने कि उहाँको मान्ने, कसैको नमान्नु। सुन्नतको पालना, नबीले के भन्नुभएको छ भन्ने कुरा प्रस्ट्याएर त्यसको पछाडि लाग्नु र त्यसमा कायम भइहाल्नु, न यसको मान्नु पर्छ न उसको मान्नु पर्छ। नबीको मान्नु, विवाद समाप्त हुन्छ, विवादपट्टि लाग्नुबाट बाँचिहाल्नुहुन्छ। अल्लाहले त्यही भन्नुभयो वतज़हब रिहुकुम, जब तिमी कायर भइहाल्छौ भने के हुन्छ, तिम्रो बल पनि कम हुँदै जान्छ। फेरि वतज़हब रिहुकुम, तिम्रो बल कम चाहिँ हुँदै जानेछ। वस्बिरु, सन्तोष गर, धैर्य र संयमबाट चाहिँ काम लिनु, सन्तोष गरेर काम लिनु। इन्नल्लाह मअस साबिरिन। किन? किनकि धैर्य र सन्तोष गर्नेहरूको साथमा अल्लाह छन्। अल्लाहु अकबर। अल्लाह र उनको रसुलको पालना गर्नाले, यताउतिको कुरा नसुन्नाले, नबीले के भन्नुभएको छ नबीको सुन्नत को पालना गर्नाले सबभन्दा ठुलो लाभ यो हुन्छ, फाइदा यो हुन्छ कि व्यक्तिको मन चारतिर जाँदैन। नबीले भन्नुभएको छ कुरो समाप्त भयो, फलना मौलवी साहबले के भन्नुभएको छ, फलनाले के भन्नुभएको छ भन्ने पट्टि लाग्नै पर्दैन, विवादको कुरै आउँदैन। तर यदि उहाँले के भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भन्ने यतापट्टि कसै कोही लाग्यो भने त्यो विवादमा परिहाल्छ। विवादमा पर्यो भने आफू पनि कमजोर हुन्छ, समाजलाई पनि कमजोर पार्छ र यसै गरी कायर भइहाल्छ, सत्यमा रहने उसको क्षमता हुँदैन। र तर हो कसैले केही भन्लान् तपाईँलाई, तर त्यसमा त्यसले गर्दा अल्लाहले भन्नुभयो सब्र र सन्तोष र धैर्य र संयमको साथ संयमबाट काम लिनुहोस्, किनकि सन्तोष र धैर्य राख्नेहरूको साथमा अल्लाह हुन्छन्। तपाईँको साथ सायद यो मौलवीले पनि दिँदैनन्, उहाँले पनि दिँदैनन्, यो समूहले पनि दिँदैन, किनकि कसैको तपाईँले मान्नु भएको छैन। तर अल्लाहलाई मान्नु, अल्लाह तपाईँको साथमा छन्। अल्लाहु अकबर। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यसै गरी भन्नुभएको छ, हदिसमा आउँछ, सही हदिस हो, सुनन इब्न माजाको हदिस नम्बर 42 हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कद तरक्तुकुम अलल बैदा लैलुहा कनहारिहा, मानिसहरू सुन, हे सहाबाहरू सुनिहाल, मैले तिमीहरूलाई कुनै गोप्य बाटोमा, कुनै अन्ध्यारोमा छोडेको होइन, बरु मैले तिमीहरूलाई एउटा उज्जवल बाटोमा छोडेको छु। लैलुहा कनहारिहा, जसको राति पनि दिन झैँ उज्यालो छ। अल्लाहु अकबर। इस्लाममा कुनै प्रकारको गोप्यता छैन, कुनै प्रकारको नबुझ्ने खालको कुरा छैन, प्रष्ट छ इस्लाम। नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेश प्रष्ट छ। अब विवादपट्टि तपाई लाग्नुभयो भने यो तपाईको आफ्नो कमी कमजोरी हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त प्रष्ट पार्दै भनिसक्नु भएको छ, कद तरक्तुकुम अलल बैदा लैलुहा कनहारिहा, कि मैले तिमीहरूलाई एउटा यस्तो उज्जवल बाटोमा छोडेर जाँदैछु कि जसको राति पनि दिन जस्तै उज्यालो छ, जसमा कुनै पनि यस्तो कुरो छैन कि जुन बुझ्नमा गाह्रो होस्। ला यजीगु अन्हा बादी इल्ला हालिक। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि म पछि अथवा म पश्चात कोही पनि यस बाटोबाट विचलित हुँदैन, तर हो त्यो व्यक्ति जो विचलित भयो त्यो चाहिँ बर्बाद भइहाल्नेछ। बर्बाद हुनेवाला व्यक्ति नै मेरो दिएको आदेश र निर्देशन मेरो बताएको बाटोमा नलागेर दायाँ बायाँपट्टि लाग्यो भने त्यो बर्बाद हुने व्यक्ति हो र त्यो बर्बाद भइहाल्नेछ। नबी सल्लल्लाहु अलैहि वसल्लमले मन यइश मिनकुम फसयरा इख्तिलाफन कसीरा, कि म पछि म पश्चात तिमी मध्ये जो पनि बाँच्नेछ, जिउँदो रहनेछ, त्यसले चाँडै अनेकौं प्रकारका विवादहरू देख्नेछ जसको सिर्जना भइहाल्नेछ र आजको युगमा भइहालेको छ। आज व्यक्ति पनि आफूमा चाहिँ पूर्ण रूपले विश्वस्त हुन चाहिँ हुँदैन। मैले कसको मानौ, यो उहाँको मानौ कि फल्ना मौलवी साहबले यो भनिराख्नु भएको छ उहाँको मानौ भनेर त्यसपट्टि लाग्छ। कहिलेकाहीँ त्यो आफैमा कतैपट्टि नलागेर आफैमा रुकिहाल्छ। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यो विवादका दिनहरू आउँछन्, तर विवादका दिनहरू आए पनि तिम्रो लागि एउटा उज्जवल बाटो छ। अल्लाहको कुरआन, अल्लाहले अवतरित गरेको कुरआन र नबी सल्लल्लाहु अलैहि वसल्लमले देखाएको सोझो बाटो, नबीको हदीस र नबीको सुन्नत, नबीको तरिका, नबीको बाटो, त्यसको पालना गरिहाल, त्यो बाटोमा हिँडिहाल, हरेक प्रकारको विवादबाट तिमी जोगिन सक्छौ। फअलैकुम बिमा अरफ्तुम मिन सुन्नती व सुन्नतिल खुलफाइर राशिदीन अल महदीयीन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यस्तो विवादका जब समयहरू आउँछन्, जस्तो कि आज पनि धेरै फल्नाले आफ्नो समूह बनाएर हिँड्दैछ, फल्नाले आफ्नो समूह बनाएर हिँड्दैछ, म फल्ना हो भनेर भन्दैछ, तर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यस्ता विवादहरूको जुन समय आउँछ त्यस समयमा तिमीहरूलाई के गर्नुपर्छ? फअलैकुम बिमा अरफ्तुम मिन सुन्नती, तिमीले मात्र अनिवार्य रूपमा मबाट जुन मेरो तरिका तिमीलाई थाहा छ त्यो तरिकालाई समातिहाल, त्यो बाटोमा हिँड्ने प्रयास गर र त्यो बाटोमा आइहाल, र यसै गरी मेरो खलफाए राशिदीनले हिँडेको तरिका र बाटोमा लागिहाल, तिमीलाई कसैले पनि विचलित र तिमीलाई पदच्युत गर्न पाउँदैन। दोस्रो फाइदा सुन्नतको अनुसरण गर्नुमा र यसैलाई सुन्नतको अनुसरण गर्नाले व्यक्ति चाहिँ त्यस समूहबाट जस समूहको विषयमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि त्यो नरकमा जानेछ, त्यस समूहबाट मुक्ति पाउनुहुन्छ। त्यस समूहबाट तपाईले जोगिन सक्नुहुन्छ, बच्न सक्नुहुन्छ। नबीको सुन्नतको पालना गर्नु ती सबै समूहबाट बच्न सक्नुहुन्छ। जुन समूहको विषयमा नबी सल्लल्लाहु अलैहि वसल्लमले हदिसमा भन्नुभएको छ कि वतफ्तरिकु उम्मती अला 73 मिल्ला, बनु इसराइल त 72 समूहहरूमा चाहिँ विभाजित भइहालेका थिए, तर मेरो उम्मती, मेरो अनुयायी, मलाई नबी मान्नेहरू, ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाहको कलिमा पढ्नेहरूमा पनि यति विवाद हुन्छ कि यिनीहरू पनि 73 समूहमा विभाजित भइहाल्नेछन्। 73 समूहमा कुल्लुहुम फिन्नार, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सबै नरकमा जानेछन्।
अल्लाह हामी सबैलाई नरकको आगोबाट बचाउन्। सबै नरकमा जानेछन्, इल्ला मिल्ला वाहिदा। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तर एक समूह मात्र यस्तो छ जुन स्वर्गमा जानेछ। कालु वमन हे या रसूल अल्लाह, सहाबाहरूले सोधे, अल्लाहको रसुल, त्यो एक समूह 73 समूह मध्ये एक समूह मात्र स्वर्गमा जान पाउनेछ, त्यो समूह चाहिँ कुन हो त? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मा अना अलैहि व अस्हाबी, त्यो समूह जुन समूहले चाहिँ मैले र मेरो सहाबाहरूले कायम रहेको बाटोमा हिँड्छ त्यो मात्रै स्वर्गमा जानेछ। बाँकी सबैले भन्छन् म पनि मुसलमान हो, म पनि मोमिन हो, तर वास्तविकमा म पनि नबीलाई मान्छु, अल्लाहलाई मान्छु, तर वास्तविकमा ती सबै बाटो सोझो बाटोबाट कटेर दायाँ बायाँ गएका हुन्छन्। तिनीहरू सबै स्वर्गमा जानेछन् हो, तर त्यो समूह जुन चाहिँ मैले गरे जस्तै गर्नेछ, मेरो सहाबाहरूले गर्ने जस्तै गर्नेछ, त्यो मात्रै स्वर्गमा जान पाउनेछ। अल्लाह हामी सबैलाई त्यही समूह मध्ये बनाउन्। यो तिर्मिजीको हदिस हो, हदिस नम्बर 2641 रहेको छ र यो हदिस चाहिँ हसन, अल्लामा अल्बानीले यस हदिसलाई हसन भन्नुभएको छ। भन्नाले यस हदिसबाट प्रष्ट हुन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना गर्नु यो अनिवार्य हो। जसले गर्दैन त्यसले स्वर्गबाट बच्न सक्दैन र त्यस समूहबाट ती समूहहरू मध्ये पर्न गइहाल्छ जुन समूहको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि सबै समूहहरूले चाहिँ नरकमा जानेछन्। नम्बर 3, जुन नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना गर्नाले जुन लाभ र फाइदा छ, त्यो नम्बर 3 यो भन्न पनि सकिन्छ कि नबीको सुन्नतको पालना गर्नाले व्यक्तिले सोझो बाटो हिदायत पाउँछ, हिदायत त्यसलाई प्राप्त हुन्छ जसले सुन्नतको पालना गर्छ र त्यसलाई अन्धकारमा गुमराहीबाट बच्नुको यो कवच भइहाल्छ सुन्नत, नबीको सुन्नतको पालना। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तरक्तु फीकुम शैऐन लन तदिल्लु बादहुमा किताब अल्लाह व सुन्नती। म तिमीहरू बीच दुईटा कुरा मैले छोडेको छु। ती दुईटै कुरा के हुन् र त्यसको विषयमा पनि भन्नुभयो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले, लन तदिल्लु, तिमी पदच्युत हुने नै छैनौ, बादहुमा भन्नाले ती दुईवटा कुराको पालना गर्नाले तिमी बाटो बिर्सिने छैनौ। ती दुईवटा कुरा के हुन्? अल्लाहको किताब कुरआन र नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत। नबीको सुन्नत, अल्लाहको किताब कुरआनको पालना गर्नुस्, हरेक प्रकारको गुमराही, हरेक प्रकारको अन्धकार, हरेक प्रकारको चाहिँ ध्वस्त बाटोबाट जोगिन सक्नुहुन्छ र सही र सोझो मार्ग जुन नबीले देखाउनु भएको छ त्यस बाटोमा लागिहाल्नुहुन्छ। त्यो बाटो तपाईलाई प्राप्त हुन्छ जब सुन्नतको पालना गर्न थाल्नुहुन्छ। यो हदिस चाहिँ सहीहुल जामेमा 2937 नम्बरको हदिस रहेको छ। र यसै गरी सुन्नतको पालना गर्नाले व्यक्ति नबी सल्लल्लाहु अलैहि वसल्लमको नामको जुन छत्र छ त्यसको छायामा आइहाल्छ। अल्लाहु अकबर। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमसँग प्रेम त छ नि, प्रेम गर्ने व्यक्तिले नबीको नामको शरण पाइहाल्छ। त्यो जसले नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना गर्छ आफ्नो नबीलाई हरेक कुरामा याद पार्छ, आफ्नो नबीको कुरालाई याद गर्ने प्रयास गर्छ, नबीको कुरालाई बुझ्ने, नबीको निर्देशन र आदेशलाई बुझ्ने प्रयास गर्छ। तर जसले उहाँको पालना गर्दैन त्यसबाट बाहिर जान्छ त अनेकौं फलानाले के भन्नुभएको छ यस बाटोमा, यस सन्दर्भमा फलानाको के भनाइरहेको छ, पहिला यो पनि हेरिहालौँ, त्यसलाई केही बाटो मिल्छ कि। त्यतातिर गयो भने नबीको जुन नाम त्यसलाई पाउने थियो कि म फलाना, म उम्मती हो, म अनुयायी हो, कसको? नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको, त्यो त्यसले पाउँदैन, त्यसलाई प्राप्त हुँदैन। किनकि त्यसले त जतासुकै जेसुकै कुरामा त्यसले फल्नाको कुरा खोज्न थाल्छ, नबीको कुरा खोज्दैन। नबीको सुन्नत, नबीले के गर्नुभएको छ भन्ने कुरा त्यसको दिमागमा आउँदैन। त नबी सल्लल्लाहु अलैहि वसल्लमको नामको मुनि त्यसले प्रवेश गर्न पाउँछ नबीको सुन्नतको पालना गर्नाले, र त्यस छोड्नाले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको नामबाट धेरै टाढा गइपुगेको हुन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पार्दै भन्नुभएको छ, हदिसमा आउँछ, बुखारीको हदिस 5063 नम्बरको हदिस, मुस्लिमको 1401 नम्बरको हदिस। नबी सल्लल्लाहु भन्नुभयो, फमन रगिबा अन सुन्नती फलैसा मिन्नी, फमन रगिबा अन सुन्नती, कि जसले मेरो सुन्नतको पालना गरेन, फलैसा मिन्नी, त त्यो मबाट होइन, भन्नाले मेरो अनुयायी मध्ये पर्दैन, त्यो मेरो सुन्नतको पालना गर्दैन भने त्यो मेरो बाटोमा हिँड्दैन, मेरो आदेश र मेरो निर्देशनको पालना गर्दैन, मेरो कर्म र कथनको लागि त्यसलाई कुनै परवाह हुँदैन भने, अरू अरूकै कथन र कर्मको परवाह त्यसले गर्न थालेको छ भने फलैसा मिन्नी, त्यो म मध्येको पनि होइन। त नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना गर्नाले वास्तविकमा नबीको नाम चाहिँ नबीको नाम मुनि रहने अवसर प्राप्त हुन्छ, म फल्ना आफ्नो नबीको उम्मती हो भन्न पाउँछ। र यसै गरी जसले नबीको आदेशको पालना, निर्देशनको पालना गर्नबाट टाढा हुन्छ, त्यो नबीको नामबाट टाढा हुन्छ, नबीको सुन्नतबाट टाढा हुन्छ। र नबीको सुन्नतको बाट टाढा भएको व्यक्ति चाहिँ त्यसको ठेगाना, जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि कुल्लुहा फिन्नार, ती सबै नरकमा जानेछन्, नरकमा जानेहरू मध्येको भइहाल्नेछ। त अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई नबीको सुन्नतको पालना गर्नेवाला बनाउन्। यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको महत्व र श्रेष्ठता र त्यस सुन्नतको पालनाको श्रेष्ठता चाहिँ शैतानका सम्पूर्ण जति पनि त्यसका चालहरू छन्, बाटाहरू छन्, ती सबै बाटाहरूबाट नबीको सुन्नतको पालनाले व्यक्ति बाँचिहाल्छ शैतानको बाटोमा चाहिँ लाग्नबाट। अब्दुल्लाह बिन मसऊद रजियल्लाहु ताला अन्हुमाले भन्नुहुन्छ कि खत्त लना रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम खत्तन, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले एउटा लाइन यस्तो रेखा एउटा तान्नुभयो। रेखा खाँचेर नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो हाजा सबीलुल्लाह, यो चाहिँ अल्लाहको बाटो हो, सोझो बाटो जुन छ यो अल्लाहको बाटो, सोझो रेखा। सुम्मा खत्त खुतूतन अन यमीनी व अन शिमालिही सुम्मा काल, त्यसपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यो सोझो खाँचेको रेखाको दायाँ र बायाँतिर पनि अनेकौं रेखाहरू खाँच्नुभयो। सुम्मा काल, त्यसपछि भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले व हाज़िही सुबुल अला कुल्ल सबीलिन मिनहा शैतान, औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। साथीहरू, नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन सोझो रेखाको दायाँ बायाँ जुन रेखाहरू खाँच्नु भएको थियो त्यसको विषयमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हाज़िही सुबुल, यी पनि रास्ताहरू, यी पनि बाटोहरू हुन्, तर यी बाटाहरू हरेक बाटोमा शैतान बसेको हुन्छ, शैतान बसेको हुन्छ। यी दायाँ बायाँका जति पनि बाटाहरू छन् बसेको हुन्छ शैतान, र त्यो मात्र बसेको हुँदैन, यदउ इलैहि, त्यसै बाटोतिर यता आऊ यता आऊ, फल्नाको भनाइ के छ सुनेर यतापट्टि लागिहाल, यता आऊ, यो यता बाटोमा गयो भने ए म फल्ना हो, यतापट्टि आऊ आऊ, फलाने धर्मविदले त यो भन्नुभएको थियो अथवा फलाने बुजुर्गले त यो भन्नुभएको थियो, यो बाटोमा लागिहाल। शैतान हो वास्तविकमा बोलाउँदैछ, हरेक बाटोमा बसेको छ र बाटोमा बसेर मानिसहरूलाई बोलाउँदैछ कि आउनु यता। त्यसपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले यो आयत चाहिँ तिलावत गर्नुभयो, व अन्न हाज़ा सिराती मुस्तकीमा, यो चाहिँ मेरो सोझो बाटो हो, यो बाटो जुन छ यो सोझो हो, दायाँ बायाँको बाटो चाहिँ वला तत्तबिउ खुतवाति शैतान, शैतानले खाँचेको बाटो र शैतानले देखाएको बाटोतिर नलाग्नु। फतफर्रक बिकुम अन सबीली, अल्लाहको यस सोझो बाटोबाट त्यसले तिमीहरूलाई अर्कै बाटोमा लगाइदिन्छ, तिमीहरूलाई बाँटिदिन्छ आपसमा, अर्का अर्का बाटोहरू देखाएर तिमीलाई एक समूहलाई यता बनाइदिन्छ, अर्को समूह यता बनाइदिन्छ। शैतानका बाटाहरू हुन् यीहरू। यो आयत चाहिँ सुरा अनआमको आयत नम्बर 153 रहेको छ। साथीहरू, यी नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना गर्नाले यी फाइदाहरू हुन् कि व्यक्ति आफूलाई सुन्नतको पालना गर्ने जब मानसिकता बनाइहाल्छ भने त्यसले सोझो बाटो भेटिहाल्छ। सही हदिसतिर लाग्न जरुरी छ भने मानसिकता बनाइहाल्छ भने सोझो बाटो त्यसले भेटिहाल्छ। तर यदि शैतानको पट्टि, शैतानले फकाएको बाटोमा लाग्न त्यो तयार भइहाल्छ भने शैतानले त बसेर बाटोमा बोलाउँदैछ नरकको बाटोतिर, आउनु यता, यो बाटोमा आउनु, यो बाटोमा आउनु, फल्लाको भनाइ सुन्नु, यतातिर लागिहाल्नु, फल्ला धेरै महा ऋषि हुनुहुन्थ्यो उहाँको कुरा पनि सुनिहाल्नु। तर वास्तविकमा यो सफलताको बाटो हुँदैन। र यसै गरी शेख इब्न उथैमीन रहिमहुल्लाहले नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालनाको विषयमा भन्नुभएको छ कि छवटा कुराहरू यस्ता छन् कि जसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना पूर्ण रूपले हुन सक्छ। नम्बर 1 सबब भन्नाले कारण, र यसै गरी नम्बर 2 त्यसको जिन्स, जिन्स भन्नाले टाइप, एउटा भेराइटी भन्नाले कुनै व्यक्ति जब त्यसै प्रकारको कुनै पनि उपासना गर्छ भने त्यसमा यो हुनुपर्छ कि के यस प्रकारको उपासना हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले देखाउनु भएको छ, दर्शाउनु भएको छ, यो बाटो बताउनु भएको छ, यदि मिल्यो भने सुन्नतको पालना हुन्छ। र यसै गरी भन्नुभएको छ कि अल कद्र भन्नाले इरादा, इरादा, नियत, त्यसै गरी विधि, विधि पनि हुनुपर्छ, नियत पनि हुनुपर्छ, टाइप पनि त्यसको हुनुपर्छ, कुन खाले हो, त्यसै गरी सबब हुनुपर्छ। चारवटै। पाँचौं हो कि समय पनि हुनुपर्छ। समयमा पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले दर्शाएको समय, बताएको समयको पालना हुनुपर्छ भने बल्ल सुन्नतको पालना हुन्छ। यसै गरी जुन ठाउँ छ त्यस ठाउँको पनि पालना हुनुपर्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले कुन समयमा, कुन ठाउँमा, कुन विधिले र कुन नियतले र कुन खाले र किन, यो छवटा कुराहरू यदि भयो भने नबी सल्लल्लाहु अलैहि वसल्लमले गरे जस्तै भयो भने त्यो सबै कुरो यदि यसैको अनुरूप छवटा कुराको अनुरूप कुनै कार्य गरियो भने त्यो मात्र नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना हुन्छ, नभए पालना हुँदैन। अल्लाहसित प्रार्थना चाहे अल्लाह हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले दर्शाएको बाटोमा हिँडेर उहाँको अनुसरण गरी आफ्नो जीवन निर्वाह गर्ने साहस दिनुहोस्। दायाँ बायाँबाट, दायाँ बायाँका बाटाहरूबाट, जुन शैतानका बाटाहरू हुन् ती बाटाहरूबाट हामीलाई जोगाइदिनुहोस् र नबी सल्लल्लाहु अलैहि वसल्लमले दर्शाएको बाटोमा हामीलाई हिँड्ने साहस दिनुहोस्। हामी सबैलाई तौफिक दिनुहोस् कि नबी सल्लल्लाहु अलैहि वसल्लमको कथन, कर्म, नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिसलाई बुझेर जानेर त्यसै अनुसार आफ्नो जीवन निर्वाह गर्ने हामी सबैलाई साहस दिनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु व जज़ाकुमुल्लाहु खैरा।